नेपाल टेलिकमले विभिन्न सेवाको जानकारी दिन एनटी च्याटबोट सेवा शुभारम्भ गरेको छ। टेलिकमका सह-प्रवक्ता एवं उप-प्रवन्धक रंजित लोहियाले टेलिकमका विभिन्न सेवाहरू तथा सेवा प्रदान गर्ने विधिहरूको बारेमा कम्पनीको वेबसाइटबाटै च्याट मार्फत स्वचालित रूपमा जानकारी प्राप्त गर्न सकिने गरी एनटी च्याटबोट सेवा शुभारम्भ गरिएको बताउनुभयो। कम्पनीको वेबसाइट खोल्नासाथ एनटी च्याटबोटको सानो स्क्रिन देखा पर्ने र त्यहीँबाटै च्याट गरी आफूलाई चाहिएको जानकारी लिन र गुनासो राख्न सकिने पनि सह-प्रवक्ता लोहियाले बताउनुभयो। च्याटबोटमा कम्पनीका विभिन्न सेवाहरूको बारेमा जानकारी लिनका लागि उपलब्ध विकल्पको छनौट गर्न तथा नेपाली वा अंग्रेजी भाषा छनौट गरी प्रश्न लेखेर जिज्ञासा राख्न सकिनेछ। कम्पनीका विभिन्न सेवाहरू 4G, FTTH, GSM, prepaid, GSM postpaid, landline, NTF, online recharge offer, package आदिको बारेमा च्याट गरेर सजिलै जानकारी प्राप्त गर्न सकिन्छ।
नेपाल टेलिकमले आफ्ना विभिन्न सेवाहरूको बारेमा ग्राहकहरूलाई चाहिँ सजिलै सहज तरिकाले चाहिँ सुसूचित गराउनको लागि विभिन्न समयमा विभिन्न एप्लिकेसन्सहरू जस्तो हाम्रो मोबाइल एप भयो, वेबसाइट भयो, हाम्रो कल सेन्टरहरू भयो, त्यस्तोहरूबाट ग्राहकलाई सुसूचित गराउने गर्दै आएकोमा अहिले अब नवीनतम प्रविधिको रूपमा जताततै प्रयोगमा आइरहेको च्याटबट प्लेटफर्म भनेको एउटा स्वचालित रूपमा जवाब दिन सक्ने सिस्टमको पनि सुरुवात गरेको छ। र यो च्याटबट प्लेटफर्म चाहिँ नेपाल टेलिकमले आफ्नो वेबसाइटमा यसलाई इन्टिग्रेट गरेको छ। र यो च्याटबट प्लेटफर्मले चाहिँ ग्राहकहरूले जिज्ञासा राख्नुभएका कुनै पनि हाम्रो नेपाल टेलिकमको सेवा सम्बन्धी क्वेरिजहरूको बारेमा चाहिँ उहाँहरूले त्यो प्लेटफर्ममा बसेर इन्टरेक्ट गरेर त्यो सेवाहरूको बारेमा चाहिँ स्वचालित रूपमा जानकारी लिन सक्नुहुन्छ। र यसले गर्दाखेरि चाहिँ विदाउट एनी ह्युमन इन्टरभेन्सन 24 घन्टा जुनसुकै समयमा पनि जुनसुकै ठाउँका ग्राहकहरूले पनि हाम्रो वेबसाइटमा गएर त्यो च्याटबट प्रयोग गरेर नेपाल टेलिकमको विभिन्न सेवाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। वायरलाइन, वायरलेस, 4G, FTTH जुनसुकै सेवाहरूको बारेमा त्यो सेवा कसरी लिने, त्यो सेवामा के के छन्, त्यो सेवाको प्याकेजहरू के के छ, त्यो सेवा प्रयोग गर्नलाई के गर्नुपर्दछ, त्यो सेवामा कुनै उहाँहरूको गुनासो छ भने त्यो समेत उहाँहरूले त्यहाँ राख्न सक्नुहुनेछ।
एनटी च्याटबोटको माध्यमबाट विभिन्न सेवाहरूको बारेमा फिडब्याक दिन र सिकायत गुनासो गर्न समेत सकिने व्यवस्था समेत गरिएको छ। सिकायत वा गुनासोको सम्बोधन च्याटबोट मार्फत स्वचालित रूपमा हुन नसकेमा कम्पनीको सम्बन्धित विभागका पदाधिकारीहरूले अध्ययन गरी गुनासो व्यवस्थापन गर्ने व्यवस्था समेत टेलिकमले गरेको छ।